नमस्कार। प्रत्येक मंगलबार यही समय प्रसारण हुने कार्यक्रम सुपर टप 10 को पहिलो भाग पृष्ठभूमिमा यहाँलाई हार्दिक स्वागत छ। उपस्थित छु म दीपक। नेपाली साङ्गीतिक क्षेत्रका लगायत विभिन्न क्षेत्रमा एक किसिमको उचाइ प्राप्त गरिसकेका व्यक्तित्वहरूलाई हामी यस कार्यक्रममा आमन्त्रण गर्ने गर्दछौँ। दर्शकहरू, आज मसँग हुनुहुन्छ नेपाली साङ्गीतिक क्षेत्रका लोकप्रिय गायक, लगभग 300 देखि 400 सम्म गीत सङ्गीत नेपाली सङ्गीत उद्योगको लागि दिइसकेका गायक भीषण मुकारुङ मेरो समीपमा हुनुहुन्छ। स्वागत गरौँ उहाँलाई। भीषणजी, यहाँलाई कार्यक्रममा स्वागत छ।
हस्, धन्यवाद।
खुसीको चर्चाबाट हामी सुरुवात गरौँ। तपाईँको एल्बम चाहिँ वर्ष दिनभन्दा पहिले निस्किसकेको हो, चन्द्रमुखी, तर यो अलिकति ढिलो भिजुअल गर्नु पनि।
यसको टाइटल जुन गीत छ चन्द्रमुखी, त्यो बेला रिलिज सँगसँगै रिलिज गरेको। बिचमा एकजना गीतकार भाइ हुनुहुन्छ, गीतकारज्यू अञ्जन किराँतीजी, उहाँको एल्बम गर्नतिर लागेँ। अनि एउटा सत्य भन्ने एल्बम ठ्याक्कै एक वर्ष अगाडि रिलिज भयो। म त्यतातिर त्यसको प्रमोसन एक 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 भयो। अनि यसको यो खुसीको चाहिँ अलिकति चाहिँ भनौँ न यसलाई अलिकति ब्याक जस्तो भयो बिचरा। यद्यपि राम्रो चिजलाई जहिले जसरी बजारमा ल्याउँदा पनि त्यो राम्रो नै हुँदो रहेछ भन्ने विश्वास जागेको छ। यो मुर्चुङ्गा बिनायोहरू चाहिँ लगभग के छ भन्दाखेरि नेपाली कल्चरमा अथवा यसको पर्टिकुलर पूर्वी भेगमा किराँतीहरूले प्रयोग गर्ने बाजाको रूपमा पनि लिन्छ। र यो चाहिँ मैले राईहरूको जुन एउटा साकेला भन्छ, साकेला चाहिँ बिटलाई मैले त्यसलाई चाहिँ नि त्यसलाई त्यो माथि चाहिँ भनौँ न त्यसलाई टेकेर त्यसलाई मैले प्रयोग गरेर फ्युजन टाइपको बनाएर त्यसलाई चाहिँ युवाहरूमा जानलाई सहज होस् भन्नको लागि पनि मैले त्यो प्रयत्न गरेको र त्यो एक ढङ्गले त्यो मेरो एक्सपेरिमेन्ट त्यो सफल भइरहेको छ।
अधेरीमा जुन फुल्दा पधेरीमा तिमी आउनु भन्ने गीतबाट तपाईँको एउटा परिचय स्टार्ट भयो अथवा त्यो एउटा कोसे ढुङ्गा साबित भयो तपाईँको जीवनको लागि। थोरै अहिले थोरै गुनगुनाइदिनुहोस् अनि त्यसपछि फेरि कुरा गरौँ।
हो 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 हो, अधेरीमा जुन फुल्दा माया पधेरीमा तिमी आउनु, पाउजू बज्ला काँडा बिज्ला माया खाली खुट्टा नआउनु, हो पाउजू बज्ला काँडा बिज्ला माया खाली खुट्टा नआउनु, अधेरीमा जुन फुल्दा। Thank you.
हृदयस्पर्शी गीत। यो गीतले तपाईँलाई मजाले दर्शक श्रोताहरूको माझमा चिनाउन पनि सफल भयो।
केही हदसम्म भाग्यमानी पनि छु कि मेरा काका दाईहरू काठमाडौँमा गीत सङ्गीतमै हुनुहुन्थ्यो। मैले आएर सङ्गीतकार कता हो को हो भनेर खोज्नु पर्दैन थियो। त्यो हिसाबले चाहिँ भाग्यमानी हो। एल्बम बनाउने क्रममा यो अधेरीमा जुन फुल्दा भन्ने गीत चाहिँ एल्बमको पनि तपाईँको यो चाहिँ 8वटा गीत रेकर्ड भइसकेको थियो। नौौँ गीतमा यो रेकर्ड भयो, नौ नम्बर रेकर्ड भयो। बन्यो। अब गीतकार खासमा नवीन दाहालजी हुनुहुन्थ्यो। नवीन दाहालजीले अन्तिममा यो गीत गरौँ त भनेर भन्दाखेरि गरौँ, उहाँले त्यो गीत पछाडि पारस मुगारुङले सङ्गीत गर्नुभयो, रेकर्ड भयो। शिलाबहादुर मोक्तानज्यूले एरेन्ज गरेर एउटा भनौँ एउटा राम्रो गीत बन्यो। पछि बनेर चाहिने प्रसारण भए रेडियो नेपालबाट, केही एफएमहरूबाट। त्यसो गर्दा यसले एक किसिमको माइलेज पायो, मन पराइदियो श्रोताहरूले। यसरी भनौँ एक किसिमको मलाई इस्टाब्लिस हुने यो गीतको कारणले धेरै चाहिँ मलाई सपोर्ट गर्यो डेफिनेटली। हे चन्द्रमुखी मेरो बेदाग चन्द्रमुखी, ए चन्द्रमुखी बेदाग चन्द्रमुखी, ए चन्द्रमुखी, ए चन्द्रमुखी, आऊ आज गुनगुनाऊ जीवनको गीत, आऊ आज गुनगुनाऊ जीवनको गीत, ए चन्द्रमुखी, ए चन्द्रमुखी, ए चन्द्रमुखी।
मिठो हृदयस्पर्शी गीत। तपाईँ पनि निरन्तर रूपमा लागिरहनु भएको छ 2053-54 सालदेखि आजको दिनसम्म। सायद सङ्गीत बाहेक तपाईँले अन्य विकल्प अथवा अरू सपना तपाईँले देख्नु भएन।
फुल टाइमर म म्युजिकको मान्छे हुँ।
हो, त्यो अर्थमा चाहिँ यसरी डिभोटेड भएर सङ्गीतको क्षेत्रमा आफ्नो पुरा एउटा क्रिम एज भनौँ होइन, जीवनको महत्त्वपूर्ण एज भनेकै युवा अवस्था भन्छ। बाल्यकाल सामान्य तरिकाले अथवा त्यो एउटा रमाइलो पल त्यत्तिकै बित्छ। वृद्धकाल पनि एक किसिमले कसैको सहारामा अथवा एक किसिमले रेस्ट पिरियडमा बित्छ। तर क्रिम एज भनेको यो जवानी उमेर चाहिँ तपाईँले सङ्गीतको लागि दिइरहनु भएको छ।
यही क्षेत्रमा बसेर यहीँभित्र नै रमाउँ, केही गरौँ, नियमित चाहिँ गीत सङ्गीतलाई होइन, बिहान उठेरदेखि चाहिँ भनौँ न पूजापाठदेखि लिएर बेलुका चाहिँ सुत्ने बेलासम्म सङ्गीतमै हुन्छु म। हिसाबले मलाई एक किसिमको यो भित्र एउटा आनन्द पनि छ। मैले यसलाई एकदम सहज ढङ्गले कुनै मलाई विस्मत छैन, म एकदमै इन्जोय गरिरहेको छु।
धेरै व्यक्तिहरूले आफूलाई नचिनेरै यो संसारबाट बिदा भएका छन्। माली तपाईँले प्राप्त गर्नुभयो, मलजल गोडमेल गर्ने वा स्टार्टिङदेखि नै म त यही क्षेत्रकै लागि हुँ भनेर तपाईँले क्लियरली चिन्नुभयो?
तपाईँको घरको माहौल अथवा तपाईँको समाजको बनावट, त्यसले चाहिँ तपाईँलाई तपाईँ कता जाने के गर्ने भन्ने कुरा चाहिँ त्यसले पनि निरूपण गराउँदो रहेछ। कतिपय अवस्थामा म त्यो आफूलाई त्यो लाग्छ। मेरो पछाडि डेफिनेटली मेरो परिवार, मेरो दाई सङ्गीतकार पारस मुकारुङ, काका बुलु मुकारुङहरू जहिले पनि मलाई तँसँग प्रतिभा छ, तैँले गर्नुपर्छ भनेर मलाई एक किसिमको घचघचाइरहनु भयो र अहिले पनि एक किसिमको मलाई ढाडस दिनुहुन्छ कि गरिराख बाबु, यो क्षेत्रमा केही गर्यो भने केही हुन्छ अवश्य होइन। यसलाई चाहिँ नि नेपाली गीत सङ्गीतलाई या तेरो गायनलाई त्यसलाई अरू दुरुपयोग गर्नु हुँदैन, राम्रो कामको लागि जहिले पनि तत्पर हुनुपर्छ, अगाडि बढ्नुपर्छ भनेर मलाई जहिले पनि अहिले पनि मेरो परिवारले मेरो आफन्तहरूले जहिले पनि त्यो गरिरहनु भएको छ र म त्यही कारण यहाँ छु।
वास्तवमा कुनै दिन म यति राम्रो कलावान व्यक्ति हुँ, म गर्न सक्छु र म भित्र यति धेरै सम्भावनाहरू छन्, म आफूले आफूलाई एउटा साह्रै राम्रो प्रतिभा भएको व्यक्ति हुँ, तर मलाई चाहिँ अवसरको कमीले गर्दाखेरि उकुस मुकुस भइरहेको छ, मैले के आफ्नो प्रतिभा कसरी देखाउँ, कि म कसरी यो संसारमा आफ्नो कला देखाउँ र केही हुँ भनेर परिचित हुँ भनेर कुनै दिन त्यस्तो उकुस मुकुसको वातावरण चाहिँ तपाईँलाई भएन। यो अर्थमा अहिले जुन किसिमले तपाईँले भनिरहनु भएको छ त्यो अर्थमा
हजुर हजुर, यस्तो छ त्यो स्टेप, त्यसको पनि त्यो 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 समयकालहरू हुँदो रहेछन् होइन। अब अहिले आएर मलाई त्यसरी उकुस मुकुस हुनुपर्ने अथवा त्यस्तो केही पनि, किन भन्दाखेरि म अहिले त क्यापेबल भयो नि त। एउटा गीत मलाई गाउनु मन लाग्यो भने म आफू सङ्गीत गर्न सक्ने वा त्यसलाई रेकर्ड गराउन सक्ने क्षमता आएको भयो नि। तर कुनै बेला अहिले पनि त्यस्तो प्रतिभाहरू कति होलान् कि एकदमै म केही गर्न चाहन्छु तर अवसर नपाइरहेको अवस्था पनि होलान् होइन। तर के छ भन्दाखेरि त्यस्तो कुराहरूसँग विचलित हुनु हुँदैन जस्तो लाग्छ र म भइनँ पनि। किन भन्दाखेरि म्युजिकमा जोडेर आउने धेरै कुराहरू छन् होइन। अहिले तपाईँको लगानी बिनाको हामीले सङ्गीत कल्पना गर्न सक्दैनौँ होइन। कुनै बेला समय थियो नेपालले भोइस टेस्ट लिन्थ्यो र उसले चाहिँ नै आफै गीत रेकर्ड गराउँथ्यो होइन। प्रतिभाहरूलाई एउटा फल्ने फुल्ने एउटा अवसर पनि थियो। तर अहिले त सबै कुराहरू यो के भइदियो भन्दाखेरि सबै व्यावसायिकरणको नाममा सबै चाहिँ तपाईँको अहिले एउटा कलाकारले लगानी गर्नुपर्ने अवस्था छ, या गीतकार भन्नुहोस् या सङ्गीतकार भन्नुहोस्। हिसाबले अहिले चाहिँ म त कतिलाई सहज पनि होला, अहिले कतिलाई अप्ठ्यारो होला कि I mean उकुस मुकुस, किनभने कति प्रतिभाहरू त्यस्ता होलान् जसले चाहिँ आफ्नो प्रतिभा फुलाउन पाएका छैनन् होला। तर बाटोहरू खोज्नुपर्छ, किन भन्दाखेरि प्रतिभा भनेको नदी जस्तो अरे क्या, त्यो एकदमै एउटा त्यो बहाव आफ्नो लिएर गएपछि तपाईँको कति ठाउँमा थुनिँदा पनि आफै त्यसले फेरि आफ्नो गति लिन्छ। त्यो हिसाबले आफ्नो यात्राहरूलाई तय गर्नुपर्छ होइन। जस्तो कोही त्यस्ता प्रतिभा हुन्छ आफ्नो तय गर्नुहोस् तपाईँहरू, त्यस्तो कुराहरूसँग हिचकिचाएर या डराएर चाहिँ तपाईँको अघि बढिन्न। यसैले मैले आफ्नो जीवनमा त्यस्ता हुन्छ नि अब कुराहरूलाई मैले फेस गरेको छु।
भनिन्छ जतिसुकै सफलताको त्यो उचाइमा पुगेको राजा होस् या प्रधानमन्त्री होस् होइन, उसले पनि जिन्दगीमा कहिलेकाहीँ यस्तो लाग्छ अरे कि म पनि एउटा सामान्य पसले, एउटा सामान्य व्यापारी भएर अथवा एउटा सामान्य सर्वसाधारण मानिस, एउटा कृषक जस्तो एउटा सुखी, एउटा बिहान बेलुका सङ्घर्ष गर्यो, ल्यायो, परिवारमा बस्यो, त्यही तरिकाले जीवन बिताउन पाए पनि हुन्थ्यो। यो बेकारको यो ठुल्ठुलो पोस्ट, राजा, प्रधानमन्त्री, यो महाको टेन्सनको पोको बोकेर बस्न नपरे पनि हुन्थ्यो भने कहिलेकाहीँ उसले राति सुत्दाखेरि पनि त्यो किसिमको परिकल्पना गर्छन् रे। सङ्गीतमा लागेका मानिसहरू चाहिँ हत्तेरी यो सङ्गीतदेखि वाक्क ब्याक्क भएर अर्कै पेसा रोज्नु पाए पनि हुन्थ्यो भनेर कहिलेकाहीँ राति सुत्दाखेरि परिकल्पना गर्छ कि गर्दैन?
यस हरेक मान्छेलाई आफ्नो पेसाप्रति ऊ त्यति धेरै खुसी भएको पाउनु। म अरूलाई पनि सोध्छु, जस्तो डक्टरलाई सोध्यो, उसले जहिले पनि के एउटा डक्टर सम्मानित पेसा हो होइन, तर यद्यपि उसलाई सोध्यो भने अरे भीषणजी यार बिहानदेखि बेलुकीसम्म टेन्सन होइन, कहिलेकाहीँ यसो फ्री भएर हिँड्नु त्यस्तो त हुन्छ यद्यपि। अब तर उसले आफ्नो पेसाप्रति त्यो एउटा सामान्य एउटा चाहिँ उमा होला, तर पेसाप्रति जहिले पनि उसले एउटा इमान्दार भएर काम गरेको हुन्छ र नै ऊ समाजभन्दा अलिकति पृथक भएर समाजले एउटा भनौँ न उसलाई एउटा स्पेस दिएर अथवा तपाईँ राम्रो मान्छे हो है भनेर भनेको हुन्छ समाजले। किन भन्दाखेरि उमा केही न केही उमा एउटा क्षमता हुन्छ र नै त्यो भन्ने हिसाबले। अब गायकको हिसाबमा आफू चाहिने म त्यत्रो चाहिँ महान गायक आफूलाई म सम्झिन्न पनि, एउटा सामान्य चाहिँ एउटा कलाकार हुँ जसले चाहिँ नेपाली म्युजिक अत्यन्तै विशाल भएको हेर्न चाहन्छ। म त्यसमा मैले अघि भने इँटा भर्न सकौँ, खालि त्यति मात्रै हो। मलाई त्यस्तो भनौँ न एक किसिमको कहिले हिंताबोधले या त्यो दिक्क मनस्थिति, अब कहिलेकाहीँ सामान्य हिसाबले साथीभाइ साथीभाइ भेट्नु त एउटा सामान्य कुरा हो, तर म आफ्नो पेसाप्रति एकदमै म वफादार छु। म पेसाप्रति एक किसिमको म गर्व गर्दछु।
धेरै व्यक्तिहरूले अथवा एक किसिमको अनुसन्धानले पनि के देखाउँछ भने रोगी बिरामी निको पार्ने सङ्गीत भन्छ। कता कता न्युज पेपरहरूतिर पनि हामी पढ्न पाउँछौँ, न्युजहरूतिर पनि हेर्न पाउँछौँ कि यति ठुलो लौका फल्यो, काँक्रो फल्यो, सङ्गीत सुनाएर गाई भैँसीले पनि दुध बढी दियो भन्ने किसिमको कुराहरू सुन्छौँ। आफै सङ्गीत सर्जकहरू, आज तपाईँ सङ्गीत सृजना पनि गर्नुहुन्छ, प्लस गाउनु पनि हुन्छ, आफै चाहिँ गायक सङ्गीतकारहरू जो अरूको औषधि उत्पादन गर्छ होइन, मनोरोगीहरूलाई स्वस्थ तन्दुरुस्त पार्न सक्ने त्यो क्रिएटर हुन्, आफै चाहिँ कैयौँ कलाकारहरू आफैलाई फ्याँकेर आफैलाई सडकमा पछारेर भनौँ एक किसिमको बेवारिस जिन्दगीहरू बाँचेको पनि हामी कति देख्छौँ। त्यो चाहिँ के कारणले अथवा कसरी चाहिँ त्यो के भइरहेछ, तपाईँ के कसरी विश्लेषण गर्नुहुन्छ यो?
हरेक मान्छेको आफ्नो आफ्नो जीवनको पाटाहरू हुन्छन् होइन। जस्तो अब एउटा स्रष्टा सामान्य मान्छे पनि त हो, उसले भोग्ने जिन्दगी, उसले भोगिरहेको समाज होइन, उसको परिवार भनौँ, यो सबै कुराहरू एउटा मान्छेले भोग्ने नै हो। हिसाबले एउटा सृजना एउटा पाटो भयो होला, तर अब उसको आफ्नो जिन्दगी आफ्नो पाटो हो, उसको आफ्नो भोग्ने तरिका पनि हो। हामीले संसारका ठुल्ठुला भनौँ न स्रष्टाहरूको हामीले जीवनी हेऱ्यौँ भने पनि म्युजिकल्ली चाहिँ अथवा गीत सङ्गीतको पक्षबाट हेर्दा चाहिँ अत्यन्तै सुन्दर र सफल, पारिवारिक पाटोबाट कति साह्रो गाह्रो होइन, फेरि पनि त्यो आर्थिकसँग जोडिँदाखेरि आर्थिक हिसाबले पनि सम्बन्ध हुँदाहुँदै कतिपय होइन अरू अन्य हिसाबले पनि चाहिँ तपाईँको हामी उहाँको जिन्दगी दुःखद चाहिँ त्यो पाटोमा देखिरहेका हुन्छौँ। तर अब समग्रमा चाहिँ भन्दाखेरि एउटा कलाकारलाई खालि सङ्गीतकै चाहिँ दृष्टिकोणबाट नहेरिकन उसको आफ्नो सामान्य जिन्दगीको पाटोबाट पनि हेऱ्यो भने यो बुझ्नलाई सहज हुन्छ भन्ने लाग्छ मलाई।
जस्तो भनिन्छ कलाकारहरूले जति माया प्राप्त गर्छन् त्यति माया चाहिँ अरू कुनै पेसामा त्यतिका धेरै प्रिय चाहिँ बन्दैन। ती माया, त्यो प्रेम भनौँ, लाखौँ लाख दर्शकहरूको माया सम्हाल्न पनि सक्दैनन् कलाकारहरू र उनीहरू छोटो समयमा भुइँ नटेकेर आकाश आकाशमा उड्छन् भन्ने आरोप पनि लाग्छ नि। लाखौँको माया पाउँछन्, त्यसलाई सम्हाल्न सक्दैनन् र अन्ततोगत्वा उनीहरू थेचारिन्छन् भन्ने आरोप पनि लाग्छ नि।
त्यही त, सबै मान्छेमा त्यो एकै किसिमको गुणहरू हुन्नन्। त्यो एउटा धैर्यता होइन, मान्छेमा त्यो हुनुपर्ने एउटा भनौँ न एउटा प्यासन भनौँ न, त्यो एकदमै त्यो जरुरी देख्छु म। सानो सफलतामा एकदमै धेरै खुसी हुने र सानो चाहिने भनौँ न के चाहिँ भनौँ न एक किसिमको आफूलाई चाहिने भनौँ न असफलता नै भनौँ, सानो अप्ठ्यारालाई पनि तपाईँको एकदमै ठुलो हिमाल सम्झिने त्यो क्यारेक्टरले कतिपय ठाउँमा अप्ठ्यारो पार्छ। र एउटा कलाकारको चाहिँ मैले बुझेको कलाकारहरू अलिक कोमल हुन्छन्, मनबाट अलिकति धेरै भनौँ न एउटा निर्देशित हुने मनले। यस हिसाबले कलाकारहरू प्रायः कलाकारहरू अलिकति सानो भनौँ न सफलतामा या थोरै माया नै फुरुक्क हुने र केही भनौँ न एउटा सानो एउटा त्यो एउटा भनौँ न त्यो असफलता या केही त्यस्तो भयो भने पनि चाँडै एकदमै त्यो फ्रस्ट्रेसनमा जाने त्यो क्यारेक्टर कतिपय म धेरै कलाकारहरूमा देख्छु। तर सबैभन्दा कुरो धैर्यता नै हो होइन। धैर्यता भनेको एकदमै जरुरी छ। धैर्यता गुमाउँदाखेरि कतिपय चाहिँ भनौँ न हाम्रै नजिककै साथीहरू दाईहरू तपाईँले भन्नुभयो जस्तो त्यो एउटा सडकसम्म आएको अवस्था देखिन्छ।
अब एउटा गीत सुनौँ फेरि।
बिनायोमा अल्झिएर चौबन्दीमा सर्न मन लाग्यो, मुर्चुङ्गामा बल्झिएर तिम्रो अधर तर्न मन लाग्यो, बिनायोमा अल्झिएर चौबन्दीमा सर्न मन लाग्यो, मुर्चुङ्गामा बल्झिएर तिम्रो अधर तर्न मन लाग्यो।
तर यस्ता राम्रा चिजहरू जब बजारमा आउँछन्, आज त समय राम्रा भन्दा पनि बेअर्थ सङ्गीत, बेअर्थ शब्दहरूको खोजीमा छन् दुनियाँ भन्छ नि।
राम्राहरूकै पक्षमा छन्। केही समयलाई हल्ला होला, त्यो होला, त्यो खालि एकछिनलाई हो त्यो होइन, किनभने हामीले इतिहास हेरिसक्यौँ नि।
हस्, यहाँको बहुमूल्य समयको लागि धेरै धेरै धन्यवाद भूषणजी।
यहाँलाई पनि धन्यवाद। मैले तपाईँको यो कार्यक्रम मार्फत आफ्ना धेर थोर कुराहरू राख्ने एउटा अवसर पाएँ। यो अवसरका लागि धन्यवाद। फेरि भेट्न पाऊँ।
हस्, thank you very much. दर्शकहरू, हाम्रो पहिलो भाग पृष्ठभूमिमा आज गायक भीषण मुकारुङ हुनुहुन्थ्यो। अब कार्यक्रमको दोस्रो भाग नेपाली साङ्गीतिक क्षेत्रका चर्चित उत्कृष्ट 10 गीतहरूको साथ उपस्थित हुँदै हुनुहुन्छ सहकर्मी मित्र येदुजी।